नमस्कार, जय गोर्खा। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट आज हामी हाम्रो गोर्खाल्यान्डका निम्ति आफ्नो प्राणको बलिदान दिने महान शहीदहरूको स्मरणमा उनीहरूको महान बलिदानलाई श्रद्धाञ्जली दिनको निम्ति आज यसरी यो कोभिड महामारीको अवधिमा पनि कोभिड प्रोटोकललाई मान्य गर्दै एउटा कार्यक्रम लिएर हामी दार्जिलिङको सडकमा उत्रेका छौँ। गोर्खाल्यान्डको माग जो भारतीय गोर्खाहरूको राष्ट्र चिनारी र राजनीतिक सुरक्षाको निम्ति गरिएको 1986 सालको आन्दोलनमा 1986 को 27 जुलाईको दिन भारत र नेपालको मैत्री सन्धिको धारा 7, जसले भारतीय गोर्खाहरूलाई जहिले पनि भारतीय नागरिकताको निम्ति शङ्काको नजरले हेर्ने गरिएको, भारतीय नागरिक अनि नेपालबाट 1950 को सन्धिले भारतभित्र छिरेका नेपाली नागरिकहरूमाझ एकै प्रकारको समान दृष्टि राख्ने भारतको राज्य व्यवस्थाको विरुद्धमा तत्कालीन 1950 को सन्धिको धारा 7लाई 27 जुलाईको दिन तत्कालीन राजनीतिक दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नेतृत्वमा दार्जिलिङ पहाड तराई डुवर्सभरि नै सन्धि जलाउने कार्यक्रम भएको थियो। जुन सन्धिको धारा 7लाई अवमानना नगर्ने भारतीय गोर्खाहरूको ध्येयलाई बुझ्न नसकेर तत्कालीन वामफ्रन्ट सरकार, पश्चिम बङ्गाल सरकार, जसले निर्ममतापूर्वक गोर्खाहरूमाथि गोली चलाएर कालेबुङमा थुप्रैजनालाई शहीद बनाएका थिए। त्यो 27 जुलाईको 1986 को दिन भारतको इतिहासमा एउटा कालो दिन थियो। हामीले स्मरण गर्नुपर्छ, जसरी भारत स्वाधीनताको आन्दोलनमा जलियावाला बागमा तत्कालीन ब्रिटिस सरकारले भारतको स्वाधीनता संग्रामीहरूमाथि जुन प्रकारले गोली बर्साएर नरनारीहरूको, बालबालिकाको, युवाहरूको अनि भारतको स्वाधीनताको आन्दोलनमा होमिएका वीर क्रान्तिकारीहरूको हत्या गरेका थिए, त्यसरी नै बङ्गाल सरकारले उसको पुलिस लगाएर गोर्खाल्यान्डको आन्दोलनलाई दबाउनको निम्ति 1986 सालको 27 जुलाईको दिन कालेबुङमा अर्को जलियावाला बागको घटना दोहोऱ्याएको थियो। तर भारत देशको विडम्बना मान्नुपर्छ, 1984 सालमा जुन सिख दङ्गा भयो, भारतका तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीमाथि हत्या भइसकेपछि भारतभरि नै सिखहरूमाथि जुन प्रकारको अन्याय भएको थियो, सिखहरूको हत्या भएको थियो, त्यसको निम्ति भारत सरकारले एउटा जाँच आयोगको गठन गर्यो। तर 1986 सालमा सम्पूर्ण आन्दोलन अवधिभरि मारिएका 1200 जना गोर्खाहरूको निम्ति आजसम्म पनि भारत सरकारले कुनै जाँचको कमिटीहरू गठन गर्न सकेन। रामाकपाले गठन भइसकेपछि 2008मा हामीले यो मागलाई दोहोऱ्याएका थियौँ। 1986 सालमा जुन प्रकारले 1200 जनाको हत्या भएको थियो, भारतको इतिहासमा नै एउटा कालो कलङ्कित अक्षरले लेखिएको त्यो दिन, जसलाई भारत सरकारले यो केसलाई पुनर्रूपमा उठान गरेर यसको लेखाजोखा हुनुपर्छ, गोर्खाहरूमाथि भएको अत्याचारको सही हिसाब किताब हुनुपर्छ भन्ने हामीले माग गरेका थियौँ। तर 1986 सालको आन्दोलन गरेका दल, जुन दलले 1988 सालमा डिजिएचसीको सम्झौता गरे, त्यो दलले पनि उसको 21 वर्षको शासनकालमा त्यो सवाललाई उठान गरेनन्। त्यसरी नै अर्को आन्दोलन 2007 देखि चलेको आन्दोलन, जुन आन्दोलनले आन्दोलन अवधिमा पनि शहीद भए, 17सम्म पनि शहीद भए, ती जम्मै शहीदहरूको सही मूल्याङ्कन भारतभित्र एउटा अलग राज्य गोर्खाल्यान्डको माग बाहेक अन्य कुनै पनि सानसानो व्यवस्थाले हुँदैन भन्ने कुरा जान्दा जान्दै पनि ती सत्तामा बसेका 2011-12 देखि लिएर 17सम्म सत्तामा बस्नेले पनि ती गोर्खाहरूको जुन प्रकारको हत्या भएको थियो, त्यो हत्याको जाँच गराउन हिम्मत गरेन, भारत सरकारसँग माग गरेन, पश्चिम बङ्गाल सरकारसँग माग गरेन।
अनि हाम्रा ती शहीदहरूको बलिदानलाई एउटा सानो सानो व्यवस्थामा सम्झौता गरेर समग्र भारतीय गोर्खाहरूको भावनामाथि कुठाराघात गरेको आजको यो ऐतिहासिक दिन। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिको अध्यक्ष श्री आरबी राई, पूर्व सांसद श्री आरबी राईद्वारा हामीले भारत सरकारलाई कैयौं पटक यस्ता पत्राचारहरू गरिसकेका छौँ।
होइन, आज दिनुहुन्छ
हामी त्यो पत्र पनि भारत सरकारलाई पठाउनेछौँ।
किनभने?
अवश्य रेस्पोन्सिबिलिटी बनिन्छ, रेस्पोन्सिबिलिटी बनिन्छ भनेर नै आज हामी यो सडकमा उत्रेर सरकारलाई एउटा सन्देश दिन चाहन्छौँ। केवल पत्रचारहरूले, केवल टेलिफोनिक वार्ताहरूले, कुराकानीले पनि मात्रै पनि हुँदैन। सडक र संसद दुवैतिर बराबरको रूपमा आन्दोलनलाई जिउँदो राख्न सक्नुपर्छ है। कुनै सम्झौतामा हामी जानु हुँदैन। हामी घटक दल हौँ, तर घटक दलको जिम्मेवारीको रूपमा पनि हामीले आज एउटा ठुलो काम के गरेको छौँ भनेदेखि भारत सरकार आज जो सरकारमा छ उनीहरूको संकल्प पत्रमा हामीले गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसनको इस्युलाई त्यहाँनिर लेखाउन सकेका छौँ। अनि त्यो लेखाउन सक्नु पनि एउटा ठुलो उपलब्धि हो, किनभने यो मुद्दा अब गोर्खाहरूको मात्र नभएर यो मुद्दा भारत सरकार अथवा भारतीय जनता पार्टीको पनि मुद्दा रहेको छ।
जुन चाहिँ तपाईँले पिपिएसको कुरा गर्नुहुँदैछ नि, त्यो पिपिएसले शहीद जति पनि भयो उनीहरूलाई न्याय दिन्छ?
न्याय दिएको हुनुपर्छ, हामी यही कुरा भन्दैछौँ, न्याय दिएको हुनुपर्छ। अनि न्याय त्यति बेला मात्रै हुन्छ जति बेला बङ्गालदेखि बाहिरको एउटा संविधानभित्रको व्यवस्था अथवा संविधानको सातौं अनुसूची अनुसार, संविधानको सातौं अनुसूची अनुसार एउटा छुट्टै राज्य हुन्छ, त्यसले मात्रै पुरा हुन्छ।
पिपिएस भनेको चाहिँ तपाईँहरूको थ्रुबाट चाहिँ गोर्खाल्यान्ड।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जबदेखि भारतीय जनता पार्टीको शीर्ष नेतृत्वहरूसँग कुराकानी गरिरहेको थियो, त्यो चाहे लोकसभा चुनावको समयमा होस्, चाहे त्यो विधानसभा चुनावको समयमा होस्, हामीले अलग राज्यदेखि बाहेक, बङ्गालदेखि बाहिरको व्यवस्थादेखि बाहेक अन्य कुनै पनि कुरामा हामी मान्दैनौँ। हाम्रो पिपिएस त्यही हो भनेर हामीले स्पष्ट रूपमा उनीहरूलाई भनेको। हालदेखि नै 27 जुलाईलाई हामीले शहीद दिवसको रूपमा पालन गरिरहेका छौँ। आज पनि क्रामकपाले यो अवधिमा, यो महामारीको अवधिमा पनि हामी सोसियल डिस्टेन्सिङ र कोभिड प्रोटोकललाई हामीले स्वीकार गर्दै एउटा कार्यक्रम गर्यौँ, जुन गरिरहेका छौँ, शहीदलाई श्रद्धाञ्जली गरिरहेका छौँ। शहीदलाई सही श्रद्धाञ्जली केवल यो मुद्दा बोक्नुसँग मात्रै होइन, तर मुद्दालाई लिएर कति काम गरिरहेका छन्, मुद्दामाथि के के काम भयो, आन्दोलनहरू कुन प्रकारले भयो, त्यसको पनि सही हिसाब किताब हुनुपर्छ, हिसाब किताब हामीले माग्नुपर्छ भन्ने कुरा क्रामकपाले ठान्दछ। र आज शहीद दिवसको अवसरमा हामी भारत सरकारलाई साथसाथै पश्चिम बङ्गाल सरकारलाई यो माग गर्न चाहन्छौँ, गोर्खाहरूले अझ कति बलिदान दिनुपर्ने। हामीले 1200 1250 जना जस्तो हाम्रा गोर्खा वीर वीराङ्गनाहरूको हामीले रगतले गोर्खाल्यान्डको इतिहास, सुनौलो इतिहास लेख्न चाहन्छौँ, लेखिएको छ। तर भारतमा अन्य राज्यहरूको गठन हुँदा एकैजना मानिसहरू पनि शहीद भएनन्, तर गोर्खाहरूले मात्रै आफ्नो जीवनको बलिदान दिनुपर्ने यो भारतको कुन संविधानको कुन पाटोमा लेखिएको छ? भारत सरकारले यसको जवाब दिनुपर्छ, पश्चिम बङ्गाल सरकारले यसको जवाब दिनुपर्छ। जति बेला पाए त्यति बेला जनता गणतान्त्रिक आन्दोलनमा उत्रेका जनतामाथि निर्ममतापूर्वक गोली चलाउने अत्यन्तै सहज एउटा उपाय पश्चिम बङ्गालको सरकारहरू, चाहे त्यो वामफ्रन्ट सरकार होस्, चाहे त्यो तृणमूल सरकार होस्, उनीहरूले सहज रूपमा लिएको छ। 2017 को आन्दोलनमा पनि 13 जना शहीद भए, त्यसको पनि सही हिसाब किताब र सही मूल्याङ्कन हुन सकेको छैन। यसले गर्दा क्रामकपा चाहन्छ चाँडोभन्दा चाँडो भारत सरकारले आफ्नो राजनैतिक जुन कार्यक्रमहरूमा पनि तय गरेको गोर्खाहरूको अस्तित्व र अस्मितालाई, गोर्खाहरूको मुद्दालाई हामी सहानुभूतिपूर्वक रूपमा हामी यसको मूल्याङ्कन गर्नेछौँ। भारतीय गोर्खाहरूको भारतको निर्माणमा उनीहरूको बलिदानलाई, भारतको राष्ट्र निर्माणमा गोर्खाहरूको बलिदानलाई, भारतको सीमा क्षेत्रमा आफ्नो शहादत दिने गोर्खाहरूको बलिदानलाई हामी मूल्याङ्कन गर्नको निम्ति गोर्खाहरूलाई हामी एउटा सही न्याय दिन्छौँ भन्ने भारत सरकारको जुन कटिबद्धता छ, उनीहरूको संकल्प पत्रमा तय गरेको छ, यो चिजलाई पनि जुन प्रकारले दिन प्रतिदिन ढिलाइ गरिरहेको छ, यसको पनि आजको यो कार्यक्रमद्वारा हामी प्रतिवाद गर्न चाहन्छौँ। त्यसै प्रकारले पश्चिम बङ्गाल सरकारले पनि गोर्खाहरूको निम्ति हामी गर्छौँ, भारत सरकारले भन्दा राम्रो व्यवस्था हामी दिन्छौँ, एकदम पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने जुन उनीहरूले किटान गरेका छन् त्यो पनि चाँडोभन्दा चाँडो दिनुपर्छ। अझ हामीले कति प्रतीक्षा गर्नुपर्ने, यो हामी आजको यो शहीद दिवसको अवसरमा हामी भारत सरकारलाई साथसाथै पश्चिम बङ्गाल सरकारलाई पनि हामी यो माग गर्न चाहन्छौँ।